नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, नेपालका कम्युनिस्ट पार्टीहरूका बीचमा एकताको प्रयास फेरि एकपटक सुरु भएको छ। यसअघि एकपटक असफल भइसकेको वामपन्थी एकताका पक्षमा नेताहरू खुलेरै लाग्न थालेका छन्। एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय बन्ने चर्चा सुरु भएसँगै वामपन्थी एकताका विषयमा समेत बहस सुरु भएको छ। विपक्षमा रहेको दल नेकपा माओवादी केन्द्र सहितका कम्युनिस्ट पार्टीहरूले भविष्यमा एकता समेत गर्ने उद्देश्यसहित गठन गरेको समाजवादी मोर्चा पछिल्लो समय सक्रिय देखिन थालेको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहालको अग्रसरतामा गठन भएको मोर्चाका गतिविधि पछिल्लो केही समय यता बढ्न समेत थालेका छन्। यो बीचमा सरकार ढाल्ने माओवादी केन्द्रको कोसिस तत्कालका लागि असफल देखिएपछि अहिले समाजवादी मोर्चालाई अघि बढाउने रणनीतिमा माओवादी केन्द्र पुगेको छ। सरकारमाथि दबाव बढाउने र वामपन्थी दलहरूलाई एक ठाउँमा राखिराख्ने माओवादी रणनीति देखिएको छ र केही हदसम्म माओवादी आफ्नो रणनीतिमा सफल समेत देखिएको छ। समाजवादी मोर्चाले राजावादी आन्दोलन असफल बनाएको निष्कर्ष नै निकालेको छ। मोर्चामा माओवादी केन्द्र, माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी सहित विप्लव नेतृत्वको नेकपा समेत सहभागी छन्। राजावादी शक्तिहरूले राजतन्त्रका पक्षमा आन्दोलन सुरु गर्ने घोषणा गरेपछि एकाएक समाजवादी मोर्चा पनि सक्रिय बनेको थियो। मोर्चाकै अगुवाईमा त्यसबेलामा काठमाडौँमा प्रदर्शन समेत भएको थियो, जुन प्रदर्शनलाई प्रधानमन्त्री केपी शर्मा ओलीले नै भव्य रहेको प्रतिक्रिया दिएका थिए। त्यसयता मोर्चा निष्क्रिय जस्तै देखिएको थियो। अहिले भने फेरि सक्रिय हुन खोजेको देखिएको छ। तत्काल सरकार ढाल्ने प्रयास सफल हुने छाँटकाट नदेखिएपछि माओवादी अध्यक्ष पुष्पकमल दाहालले अहिले मोर्चालाई अघि बढाउने रणनीति अख्तियार गरेका छन् र यसै साता बसेको मोर्चाको बैठकले गति लिन नसकेको निष्कर्ष भने निकालेको छ र उनीहरूको उद्देश्य मोर्चामा रहेका शक्तिहरूका बीचमा एकता गर्ने तहसम्मकै छलफल समेत हुने गरेको छ।
केही चाहिँ तपाईँको गणतन्त्रलाई थ्रेट गर्ने, त्यसपछि गएर जनताको आन्दोलनका स्वरूपहरूलाई थ्रेट गर्ने जुन हरकत भयो त्यसका विरुद्धको चैत 15 गते काठमाडौँमा जो एउटा बृहत जनप्रदर्शन भएर जनसभा भयो, त्यो त्यसको एउटा उत्कर्षको कार्यक्रमको रूपमा भयो र जसले यथास्थितिवादी या प्रतिगमनकारी षड्यन्त्रहरूलाई झन्नै झन्नै चाहिँ तपाईँको असफल बनायो भन्दा पनि हुन्छ। अहिले त्यसलाई रक्षात्मक स्थितिमा पुर्याएको छ हजुरको। यो यसको सकारात्मक पक्ष हो। त्यसकारणले मोर्चा मूलभूत रूपमा यो बीचमा सफल रह्यो भन्ने हाम्रो चाहिँ निष्कर्ष छ। जहाँसम्म यसका केही समस्याहरू रहेका छन्, समस्याहरू मोर्चाले जुन ढङ्गले गति लिनु पर्थ्यो र जनताको र चाहिँ तपाईँको मोर्चामा सहभागी भएका राजनीतिक पार्टीका नेता र कार्यकर्ताको अपेक्षा र नेपालको राजनीतिक चाहिँ आन्दोलनभित्रका सबै नेता र कार्यकर्ताको, इमान्दार नेता र कार्यकर्ताको अपेक्षा जो थियो त्यसलाई चाहिँ तपाईँको अझ सशक्त रूपमा परिपूर्ति गर्ने र यसले आफूले जुन गतिमान ढङ्गले अगाडि लानु पर्थ्यो त्यहाँ केही हाम्रा सीमा रहे। यद्यपि हेर्दाखेरि सबै पार्टीका नेताहरूका आफ्ना आफ्ना कार्यव्यस्तताले पनि त्यहाँ काम गरेका छन्। अलिकति समाजवादी मोर्चाको विचारधारात्मक र राजनीतिक चाहिँ तपाईँको सवाल जो हो त्यसलाई बुझ्ने र त्यसलाई एकरूपतामा चाहिँ लाने र आफ्नो पार्टी पङ्क्तिभित्र पनि त्यही स्पिडमा लैजाने सन्दर्भमा हाम्रा केही सीमा रहे, जसका कारणले गर्दा पछिल्लो दिनमा केही अलिकति क्वेसन पनि छन् भन्नेमा हामी गएका छौँ र यी क्वेसनलाई चाहिँ तपाईँको र अथवा हाम्रो विगतमा भएका हाम्रा सीमाहरूलाई निर्ममतापूर्वक कडाइका साथ यसलाई सच्याउनेतिर हामी जानुपर्छ भन्नेमा पुगेका छौँ। अहिले देशको स्थिति त एकदम चाहिँ तपाईँको जटिल ठाउँमा छ हजुरको नि। एउटा गणतन्त्रलाई थ्रेट गर्ने चाहिँ तपाईँको प्रवृत्तिहरू र हरकत पनि अगाडि आइराखेका छन्। अर्को के छ भन्दाखेरि देश बडो अप्ठ्यारो स्थितिबाट गइराखेका छ। अहिलेको राज्यलाई सञ्चालन गर्दा सञ्चालकहरूका तौर तरिका हेर्नुभयो भनेपछि एउटा बडो डरलाग्दो निराशावादको शिकार देश भएको छ अहिले, जसका कारणले गर्दा यस्तो ठुलो चाहिँ तपाईँको युवाहरूको पलायनता छ, विद्यार्थीहरूको पलायनता छ, ठुलो चाहिँ तपाईँको राज्यको पैसा चाहिँ विदेश पलायन भइराखेको छ हजुरको। अहिले पनि यो देशमा चाहिँ तपाईँ के होला त भन्ने ठुल्ठुला प्रश्न नेपाली जनताको चाहिँ दिमागमा छन् र दिमागमा एउटा ठुलो चाहिँ मथिङ्गाल, एउटा ठुलो हलचल छ हजुरको। यो कुरालाई दृष्टिगत गरेर यो समाजवादी मोर्चालाई अब अहिलेको वस्तुस्थितिमा देशलाई समाजवादी व्यवस्थामा लाने, समाजवादी गणतन्त्रमा लाने तहसम्म यसले आफूलाई चाहिँ सुदृढ गर्नु पर्यो भन्नेमा हामी पुगेका छौँ। एउटा यसले आफूलाई नयाँ ढङ्गले अब प्रस्तुत गर्नु पर्यो र आफ्ना सीमाहरूको टोटल चाहिँ तपाईँको निर्ममतापूर्वक अन्त्य गरेर यसले चाहिँ आफूलाई नयाँ ठाउँमा उठाउनु पर्यो एउटा।
अरू यो देशको राष्ट्रको स्वाधीनता र हाम्रो यो समाजलाई अब अझ हाम्रो चाहिँ देशलाई समाजवादी व्यवस्थामा लिएर सबै समस्या राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक विकास निर्माण, हजुरको समृद्धि लगायतका यी सबै समस्या जो छन् त्यो समस्याको समाधानको निम्ति आफ्नो ठाउँबाट प्रयास गरिराखेका अरू राजनीतिक पार्टीहरू र समूहहरूसँग पनि यो बिचमा छलफल बहस चलाउँ र यसलाई सुदृढ गरौँ, यसलाई विस्तार गरौँ, यसलाई नयाँ ठाउँमा पुर्याउँ। त्यसो भयो भने यसले आफ्ना आन्तरिक समस्याहरूलाई परीक्षण गर्दा अनि चाहिँ तपाईँको यसलाई पुनः चाहिँ तपाईँको नयाँ ढङ्गले विस्तार गर्दा केही प्रश्नहरू जो छन्, केही क्वेसनहरू जो छन्, त्यो क्वेसनको उत्तर पनि चाहिँ तपाईँको लजिकल्ली, थ्योरिटिकल्ली मात्रै हुँदैन कि प्र्याक्टिकल्ली पनि उत्तर चाहिँ तपाईँको नेपाली जनताले पाउँछ र नेपालका सबै इमान्दार राजनीतिक नेता र कार्यकर्ताले पाउँछन्। त्यसो हुँदा यो बिचमा हामी झन्डै झन्डै 1-1.5 महिना जति यसको निम्ति कसरत गरौँ, पोलिटिकल भेटघाट छलफल सबै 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 अगाडि बढाउँ र यसको चाहिँ अलिकति वर्कआउट भन्छ नि, यसको तयारी यो बिचमा सचिवालयले गरोस् भनेर दोस्रो निर्णय हामीले गरेका छौँ। अब तेस्रो निर्णय कहाँ छ भन्नुहुन्छ भने यसलाई सुदृढ गरिसकेपछि, विस्तार गरिसकेपछि अथवा सुदृढ र विस्तारको तहमा यसलाई उठाइसकेपछि आगामी दिनमा अथवा चाहिँ तपाईँको भदौको लास्टतिर अथवा अलिकति हामी हेर्छौँ देशव्यापी रूपमा अझ नयाँ ढङ्गले कार्यक्रम लैजाउँ भन्नेमा हामी पुगेका छौँ। आज भएका निर्णयहरू कार्यक्रम के हुने भन्नेमा पनि हामी एक्सर्साइज गर्दैछौँ। हजुरको अलिकति चाहिँ मुख्य हामीले एउटा राष्ट्रियताको सवालसँग, अर्को कुरा अहिले देशमा चाहिँ जनताको जनजीविकाको सवालसँग, अर्को भ्रष्टाचार कमिसन आर्थिक चाहिँ देशले जो देश सङ्कटग्रस्त छ हजुरको, अनि यसले चाहिँ भ्रष्टाचार कमिसन र चाहिँ तपाईँको कालो बजारीले चाहिँ अर्थतन्त्र चाहिँ तपाईँको टाट उल्ट्याएको छ र त्यो नेपाली जनताको जीवन असाध्यै कष्टकर भएको छ लगायतका यिनी मुद्दालाई लिएर हजुरको जनसङ्घर्ष अथवा आन्दोलनहरू सञ्चालन गर्नुपर्छ र देशैभरि अन्तर्क्रिया र बहस चलाउनुपर्छ भन्नेतिर हामी गएका छौँ। र अब समाजवादै कस्तो हुने त, समाजवादी मोर्चा भनेपछि नेपालमा समाजवाद कस्तो हुने भन्ने सन्दर्भमा पनि अलिकति थ्योरिटिकल र अलिकति पोलिटिकल्ली बहस पनि नयाँ ढङ्गले गरौँ र यो हाम्रो विगतको नीति र कार्यक्रमलाई अझ डेभलप गरौँ भन्ने ठाउँमा हामी पुगेका छौँ।
समाजवादी मोर्चामा रहेका दलहरूमध्ये नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रमा भने आन्तरिक किचलो फेरि एकपटक सुरु भएको छ। अध्यक्ष माधव कुमार नेपालमाथि भ्रष्टाचार मुद्दा दायर भएपछि नेतृत्व छाड्नुपर्ने दबाव बढ्दो छ। प्रभावशाली नेत्री रामकुमारी झाँक्रीले अध्यक्ष माधव कुमार नेपालले नेतृत्व छाड्नुपर्ने सार्वजनिक अभिव्यक्ति दिएपछि उनलाई कारवाही गर्ने प्रक्रिया समेत नेकपा एकीकृत समाजवादीले सुरु गरेको थियो। यद्यपि झाँक्रीसँग स्पष्टीकरण मागेको भए पनि उनले जवाफ दिएको विषय अहिलेसम्म सार्वजनिक भइसकेको छैन। पार्टीभित्र झाँक्रीलाई कारवाही गर्ने वा नगर्ने भन्ने विषयमा एकमत हुन नसकेको देखिएको छ। अर्कातर्फ नेकपा माओवादी केन्द्रभित्र जनार्दन शर्मालाई कारवाही गर्नुपर्ने विषय समेत जोडतोडले उठ्न थालेको छ। अघिल्लो वर्षको स्थायी कमिटी बैठकमा अध्यक्ष पुष्पकमल दाहाल विरुद्ध फरक राजनीतिक प्रस्ताव नै पेश गरेपछि नेता शर्मा र अध्यक्ष प्रचण्ड बीचको सम्बन्ध ठिकठाक चलिरहेको छैन। यस्तै अवस्थाका बीचमा शुक्रबारबाट माओवादी केन्द्रको स्थायी कमिटी बैठक सुरु हुँदैछ, जुन बैठक समेत जनार्दन भर्सेस प्रचण्ड हुन सक्ने आकलन गरिएको छ। केही समय अघि मात्रै आफूले शर्मालाई मन लागेको काम गर्न दिएको भन्दै अब त्यसरी पार्टी चल्न नसक्ने संकेत अध्यक्ष दाहालले गरिसकेका छन्। यस्तो परिदृश्यमा सुरु हुन लागेको माओवादी स्थायी कमिटी बैठकलाई महत्वका साथमा समेत हेरिएको छ। आफ्नै पार्टीभित्र विवाद सुरु भएको र पार्टीभित्र जनार्दन शर्माहरूले नेतृत्व पुस्तान्तरणको विषयमा बहस चलाउन खोजेका बेला अध्यक्ष प्रचण्ड भने समाजवादी मोर्चालाई थप क्रियाशील बनाउन सक्रिय देखिन्छन्। तर माओवादीभित्र नेतृत्व हस्तान्तरणको विषयले नयाँ बहस भने सिर्जना गरिदिएको छ।
माओवादीमा 101 योग्य नेताहरू छन्। त्यही प्रचण्ड र अरू सबै योग्य नेताहरूको कारणले नेपालको इतिहासमा यति भीमकाय हैन, यति ठुलो लडाइँ हैन र सामन्तवादले जगडिएको यो व्यवस्था हैन त्यसै उल्टिएको होइन, एकाएक एकभन्दा एक नेताहरू भएर नै उल्टिएको हो। प्रचण्डको नेतृत्वमा सामन्तवादको अन्त्य भयो, गणतन्त्रको स्थापना भयो, संविधानको लेखन भयो हैन। प्रचण्डको नेतृत्वमा रहेको टिमले यो सम्पन्न गरेको छ। अब यो हामी एउटा साधारण अवस्थामा छैनौँ हैन। यो हामी साधारण अवस्थामा किन छैनौँ भने हामी लडाइँको फेज पुरा गर्दै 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 आइरहेको पार्टी हैन र अहिले शान्ति प्रक्रिया हुँदै हामी संविधान निर्माण गरेर एउटा लोकतान्त्रिक अभ्यासबाट फेरि नयाँ ढङ्गले अगाडि हैन बढिरहेको पार्टी भएको हुनाले अलि लामो समयसम्म प्रचण्डको नेतृत्व हुनु स्वाभाविक थियो। लडाइँको बेलामा हामीले नेतृत्व केन्द्रीकरण गर्दथ्यौँ हैन, नेतृत्वको केन्द्रीकरणबाट नै पार्टी ठिक ढङ्गले अगाडि बढ्छ भन्ने थियो। अहिले हामीले त्यो फेज पुरा गरेर यो सबै हैन, अधिकारका विषयहरू संवैधानिक रूपले हामीले इन्क्लुड गरेर संविधानमा लिपिबद्ध गरेर आइसकेका छौँ। अब अहिले आएर नेतृत्वको बारेमा एउटा छलफल बहस निश्चित रूपमा तपाईँले भने जस्तै भएको छ हैन। र यसमा नेतृत्वको बारेमा मेरो बुझाइ के हो भने अब उमेर अवस्था आदि इत्यादि कुराले मात्रै होइन कि हैन, हाम्रो पार्टीमा आज आएर अब एउटा समीक्षा गर्नुपर्ने बेला भएको छ हैन। अहिले यो देशको मूल राजनीतिक एजेन्डा भनेको माओवादीले सिर्जना गरेको, माओवादीले उठान गरेको हैन, माओवादीले हैन प्रस्ताव गरेका एजेन्डाहरूले देशको लिडिङ भइरहेको छ, यो देश हैन त्यो बाटोमा गइरहेको छ। तर माओवादी पार्टी फेरि अहिले जनमतबाट कमजोर छ। त्यही भएर आज हामी के बहस गर्दैछौँ भने अब नेपालको यो एजेन्डाले, नेपाली जनताले, नेपालको अबको पुस्ताले हैन केही फेरबदल मागेको छ र माओवादीका अपूर्णताहरूका कारणले हैन, र त्यो माओवादीको अपूर्णता भनेको लिडरसिपमा देखिएका अपूर्णताहरू पनि स्वतः र मुख्यतः हुने भए। त्यसो भएको हुनाले अब नेतृत्वको बारेको पनि बहस हामीले गर्न जरुरी छ। टकराव भन्ने भन्दा पनि पार्टी, कम्युनिस्ट पार्टीमा यसको हिस्ट्री हेर्ने हो भने कसैले मत विमत राख्दा अब एकले अर्का निस्तेज गर्ने, विभिन्न वाद प्रवृत्तिहरू लगाएर हैन एकले अर्कोलाई आइसोलेट गर्न खोज्ने अनि त्यहीँबाट फुट विभाजनका कुराहरू भएर हैन अब अहिले तपाईँको 60-70% जनमत भएको नेपालको कम्युनिस्टहरूको जनमत छ हैन। तर शासन के भइरहेछ भन्दाखेरि पहिला राजाले गर्थे, पछि अहिले गैर कम्युनिस्टहरूले गरिरहेको स्थिति थियो। अहिले भर्खर हैन अब फेरि काङ्ग्रेससँगै मिलेर अरू पार्टीसँग मिलेर हैन कम्युनिस्टहरूले शासन गरिरहेका छन्। एउटा कम्युनिस्टले मात्रै शासन गर्ने जनमत हुँदा हुँदै पनि पाइरहेका छन्। त्यही भएर तपाईँले भनेको कुरा के छ भन्दाखेरि कम्युनिस्टहरूमा एउटा फुट परस्त मानसिकता छ, उनीहरू आपसमा मिल्न सक्दैनन् भन्ने कुरा व्यवहारिक रूपले त पुष्टि भएको देखिन्छ हैन। तर अहिले पछिल्लो अवधिको एउटा छलफल हाम्रो पार्टीभित्र भएको छलफल भनेको त्यो फुटको लागि हैन, कुनै स्वार्थको लागि, पद प्रतिष्ठा पाउनको लागि भन्दा हैन, मैले अघि पनि अलिकता जोडेको कुरा हैन, माओवादीले उठान गरेकै सबै एजेन्डाहरू हुँदाहुँदै माओवादी हैन जनमतबाट किन खस्किरहेको छ भन्ने कुराको बहस उठेको, हामीले आफूलाई आत्मसमीक्षा गर्न खोजेको हैन, हामीले हाम्रो पार्टीको सिङ्गो हैन सिङ्गो पार्टीमा, त्यसमा केन्द्रीय समितिमा, केन्द्रीय समितिमा पनि पदाधिकारीहरूमा, त्यसमा पनि मूल नेतृत्व सहितको समीक्षा गरेर हामी कहाँ किन चुकिरहेका छौँ भनेर हैन बहस गरिरहेका छौँ। त्यसैले यो कुनै आरोप प्रत्यारोप भन्दा पनि हैन पार्टीलाई सही बाटो निर्देश गर्ने, पार्टीका अपूर्णतालाई पुरा गर्ने अथवा समाजलाई सही ढङ्गले लिड गर्न सक्ने पार्टी र नेतृत्व निर्माण गर्नको लागि विषयहरू उठान भएका छन्। छलफल निरन्तर भइरहेको छ हैन। त्यो छलफल निरन्तरताका छलफललाई हिजोका इतिहासका त्यस्ता घटनाक्रम जहाँ छलफल उठ्ने बित्तिकै फुट हुन्थे हैन, त्यो ह्याङ ओभरबाट फेरि अरूले बुझ्ने प्रवृत्ति पनि भएको छ। हामी आफैले पनि पार्टीभित्र नेताहरूले पनि कहिलेकाहीँ त्यो एङ्गलबाट बुझ्ने समस्याको कारणले तपाईँले उठाएका विषयहरू आएका हुन्। समग्र रूपान्तरणको कुरा हो, खास गरी प्रचण्ड मात्रै फेरिएर मात्रै केही रूपान्तरण हुने होइन। पार्टी, हाम्रो पार्टी लडाइँको ब्याकग्राउन्डबाट आएको हुनाले हिजो केन्द्रीकृत अभिव्यक्तिको रूपमा एउटा नेतृत्व कहाँ हुन्थ्यो, अहिले हामी लोकतान्त्रिक अभ्यासमा पुगिसकेका छौँ। लोकतान्त्रिक अभ्यासमा पुगिसकेपछि अब हाम्रा विधि कार्यक्रम हैन, हाम्रा तरिकाहरू पनि अब लोकतान्त्रिक हुनुपर्छ। अथवा लोकतान्त्रिक भन्नुको अर्थ हाम्रो पार्टीका सदस्यहरूबाट पार्टी लिडरसिप छानिनुपर्छ, नीतिहरू छानिनुपर्छ हैन। त्यही खालका विधिहरूबाट हामी चल्न सक्यौँ भने सबैको आफ्नत्व हुन्छ। अब अहिलेको समाजमा हैन हामीले 3 in 1 को हैन एउटा मान्यता जो मार्क्स माओले चाहिँ हैन एउटा पार्टी निर्माणको बारेमा दिनुभएको थियो र अभ्यास पनि गर्नुभएको थियो चाइनामा, त्यो 3 in 1 भनेको के भन्दाखेरि हैन युवा हैन, युवा हैन प्रौढ हैन, युवा प्रौढ र तपाईँको हैन वृद्ध हैन, अथवा तिनवटै पुस्ताहरू हैन मिल्यो भने त्यो एउटा सही पार्टी बन्न सक्दछ हैन भन्ने हिसाबले हामीले चाहिँ हैन यो पार्टी निर्माणको हैन यो कामलाई अगाडि बढाउने हैन यतातिर यो बाटोमा लैजाने भनेर हामीले बहस छलफल गरेर आयौँ।
माओवादीभित्र अध्यक्ष प्रचण्ड निरन्तर नेतृत्व गरिरहने नेता हुन्। अहिलेसम्मको अवस्था हेर्दा अध्यक्ष प्रचण्ड विरुद्ध कसैले पनि औँला उठाउन सक्ने अवस्था छैन। जसले अध्यक्ष दाहालको नेतृत्वमाथि प्रश्न उठाए उनीहरू अहिले माओवादीमा छैनन्। भावी नेतृत्वका रूपमा हेरिएका नेत्रविक्रम चन्दले नयाँ दल गठन गरेका छन्। नेताहरू बाबुराम भट्टराई, मोहन वैद्यहरू समेत अहिले माओवादी केन्द्रमा छैनन्। बाबुराम भट्टराईले त अब नेपालमा माओवादको औचित्य नरहेको समेत बताउने गरेका छन्। त्यसको जवाफमा अध्यक्ष दाहालले भट्टराई बुद्धि नभएको नेपालको एकमात्र डाक्टर रहेको सार्वजनिक टिप्पणी समेत गरेका थिए।
अहिले जनार्दनले जुन साहस देखाउन खोज्दैछन्, कालान्तरमा उनी बाबुराम भट्टराई बन्लान् वा प्रचण्डको उत्तराधिकारी बन्लान् भन्ने विषय भने बहसमा छ। त्यसो त जनार्दन शर्माहरू एमाले अध्यक्ष केपी शर्मा ओलीको डिजाइन अनुसार नेतृत्व विरुद्ध बोल्न थालेका रूपमा समेत कतिपय माओवादी नेताहरूले आरोप लगाउने गरेका छन्। जसरी बहस सुरु भए पनि माओवादीभित्र नेतृत्व हस्तान्तरणको विषय भने सतहमै आउन खोजेको छ। यही बेला अध्यक्ष प्रचण्डले विप्लव नेतृत्वको नेकपा वा अन्य वामपन्थी दलहरूसँग एकताको प्रयास भने जारी राखेका छन्। माओवादी केन्द्रले यो बीचमा माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीसँग समेत एकताको प्रयास गरेको विषय सार्वजनिक भएको थियो। यही महिना मात्रै अध्यक्ष दाहालले माधव कुमार नेपालसँग भेटवार्ता समेत गरेका थिए। पार्टीभित्रको शक्ति सन्तुलन कायम राख्नका लागि अध्यक्ष दाहालले अन्य दलहरूसँग एकताको प्रयास सुरु गरेको कतिपयले टिप्पणी समेत गर्ने गरेका छन्। तर अन्य दलहरू भने तत्काल एकता हुने अवस्था नरहेको बताइरहेका छन्।
गएको साउन 2 गते वामदेव गौतम लगायत उहाँको केन्द्रीय कमिटी सम्पूर्ण चाहिँ पार्टीमा समाहित भइसकेको छ, पार्टी एकता भएको छ। त्योदेखि बाहेक धेरै साथीहरूको आउने तयारी अहिले हामी चाहिँ गरिराखेका छौँ। अब यसमा चाहिँ थोरै छलफल चलाइरहेका छौँ अरू पार्टीहरूसँग पनि, र चाहिँ अब हामी सकेसम्म हाम्रो पार्टीमै आउने र चाहिँ उहाँहरूलाई समाहित गर्ने कोसिस गर्दैछौँ। त्यो नभएदेखि हामीले गएको 10औँ महाधिवेशनमा पार्टी कम्युनिस्ट आन्दोलनलाई उचाइमा पुर्याउनको निम्ति हामीले एउटा प्रस्ताव पास गरेका छौँ। त्यस अन्तर्गत हामीले मोर्चा बनाउने अथवा चाहिँ एक खालको कार्यगत एकता गर्ने अथवा चाहिँ एकता गर्ने यी सबै कुरामा चाहिँ हाम्रो अरू पार्टीसँग पनि छलफल चलेको छ। अहिलेसम्म हुन त अरू पार्टीसँग एकता गर्ने खालको अवस्थामा पुगिसकेका छैनौँ। यहाँ बाहिर हल्ला गर्दाखेरि नेकपा माओवादीसँग नेकपा एकीकृत समाजवादीको एकता हुन्छ कि भन्ने पनि आएको छ। त्यो अवस्था अहिले छैन, त्यो खालको चाहिँ छलफल अगाडि बढेको छैन। तर हामी के छ भन्दाखेरि चाहिँ वाम एकताको कुरा सकेसम्म एक पार्टीमा गोलबन्द एउटै पार्टी बनाउने कुरा र त्यो नभएदेखि कार्यगत एकता अथवा चाहिँ मोर्चागत रूपमा पनि हामी वामपन्थीहरूलाई एकभन्दा अगाडि बढाउनुपर्छ। किनभनेदेखि यो मुलुकको यदि कम्युनिस्ट आन्दोलन कमजोर भएको खण्डमा धेरै ठुलो दुर्भाग्य हुने सम्भावना हामीले देखेका छौँ। किनकि यो सामरिक महत्त्वको देश हो। यो चाहिँ हामी ठुला ठुला देशहरूको बिचमा एउटा फरक खालका चाहिँ सोचका साथ आफ्नो प्रगति गरेको देशहरूको बिचमा छौँ र चाहिँ संसारले एक खालले हामीलाई हेरेको छ। त्यही भएर चाहिँ यो देशमा कम्युनिस्ट आन्दोलन नबचेको खण्डमा यो देशको दुर्भाग्य पनि हुन सक्ने हुँदाखेरि हामी कम्युनिस्ट आन्दोलन बचाउनको निम्ति मुख्य रूपमा लागेका छौँ। पार्टी तपाईँले देखिसक्नुभयो भने आज वामदेव गौतम लगायतको टिम आइरहेको छ, जनकपुर लगायतमा भएको प्रवेशको कार्यक्रम तपाईँ लाइन लाएर हेर्नुभएको छ, बुटोलमा भएको युवाहरूको भिड हेरिरहनु भएको छ, रूपन्देहीकोदेखि लिएर अनि दाङमा भएको पार्टी प्रवेशको कार्यक्रम हेर्नु भएको छ। त्योभन्दा पछि चाहिँ नेपालगञ्जमा हामीले प्रदेश कमिटीको बैठक गऱ्यौँ, त्यो बैठकमा समेत नेकपा एकीकृत समाजवादीमा प्रवेशको कार्यक्रम चाहिँ त्यही ढङ्गले अगाडि बढेको छ। भनेपछि अहिले चाहिँ के छ भने यो पतञ्जलीको कारणले पार्टीमा कुनै खालको चाहिँ त्यो पार्टी प्रवेश र काममा उत्साह घटेको छैन, बढेको छ। त्यसमा त हामीले यसलाई सामान्य ढङ्गले लिएका छौँ। त्यसमा अझै हामी, म त कानुनको पनि विद्यार्थी हो, अब अदालतमा मुद्दा गइसकेपछि सम्मानित अदालतप्रति हाम्रो विश्वास छ र अहिले जुन खालको प्रमाणहरू हामीले देखेका छौँ यो मुद्दा लाग्नै नपर्ने मुद्दा हो भन्ने हाम्रो अहिले पनि दावा छ। त्यस कारण चाहिँ अब 2000 अख्तियार दुरुपयोग अनुसन्धान आयोग 2048 को परिच्छेद 2 को दफा 4 को ख हेर्नुभयो भनेदेखि यो मुद्दा अख्तियारले चलाउन सक्ने अवस्था देखिन्न। त्यसको सँगसँगै यो तामेलीमा राखेको एकपटक यो चाहिँ मुद्दा परेर यसमा अनियमितता भयो। माधव नेपालको बेलामा भएको पतञ्जलीको क्याबिनेटको डिसिजन, अब मन्त्री परिषदको निर्णय यो चाहिँ कानुनभन्दा चाहिँ बाहिर थियो भनेर मुद्दा परेको थियो 68 सालमा। अनि 68 सालमा मुद्दा परिसकेपछि अनि त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सबै हेऱ्यो, हेर्दाखेरि के देख्यो भन्दाखेरि चाहिँ कानुनी रूपमा जुन जग्गा किनबेचलाई दिएको छ त्यो नेपालको भूमि सम्बन्धी ऐन 2021 को दफा 12 को भित्र रहेर काम गरेको छ। त्यसको सँगसँगै पतञ्जली वा कुनै पनि कम्पनीलाई आफ्नो जग्गा किन्न रोक लगाएको छैन, बरु के छ भने बेच्न रोक लगाएको छ। अहिलेको निर्णय पनि के छ भने पतञ्जलीसँग 553 रोपनी जग्गा रहेछ, तिमीले तँलाई काम नलाग्ने जग्गा बेच्न पाउँछस्, तर 553 रोपनी जग्गा तैँले घटाउन पाउँदैनस् भनेर निर्णय गरेर दिएको छ।
न त्यो सरकारी जग्गा पनि व्यक्तिको जग्गा हो। त्यसकारण चाहिँ यी सबै कुराहरूले अब प्रमाण के देखिन्छ भन्दाखेरि चाहिँ मुद्दा चल्न नपर्ने, कानुनी रूपमा त्रुटि नभएको, स्वयं अख्तियारले पनि सबै खोजी गरेर यसलाई चाहिँ तामेलीमा राखिसकेको मुद्दा चल्दाखेरि एक खालको बाहिर यो प्रतिशोध हो भन्ने कुरो चाहिँ आइराखेको छ। त्यो केले हो? प्रकृतिले। त्यो केले हो? प्रमाणहरूले। त्यो केले हो? त्यहाँभित्र रहेका सम्पूर्ण चाहिँ कागज बोलेको हो यो, त्यसले प्रतिशोध देखाएको छ। त्यसकारण चाहिँ यो मुद्दाको कारणले हाम्रो पार्टीमा कुनै खालको असर गरेको छैन, निरुत्साहित हुने कुरा पनि केही छैन।
माओवादी सहितका दलहरू यसरी आन्तरिक किचलोमा अल्मलिरहेका बेला पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमालेको सक्रिय राजनीतिमा आउन रोक्ने एमालेको निर्णयपछि अहिले यो विषय पनि चर्चामा छ। एमाले राष्ट्रपति भइसकेको व्यक्ति फेरि राजनीतिमा फर्कनु असंवैधानिक रहेको निष्कर्ष निकाल्दै उनको सदस्यता निष्क्रिय गर्ने निर्णय गरेको थियो। विद्या भण्डारी अचानक राजनीतिमा सक्रिय हुनुको पछाडि माओवादी केन्द्रको रणनीति रहेको एमाले नेताहरूले सांकेतिक रूपमा समेत भनिरहेका छन्। विद्या भण्डारीलाई सदस्यता नदिने निर्णय गरेपछि एमाले नेताहरूले पार्टी विभाजन गर्ने षड्यन्त्र गरिरहेकाहरूको सपना चकनाचोर भएको प्रतिक्रिया दिएका थिए। माओवादी वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले विद्या भण्डारीसँग भेटवार्ता गरेपछि एमाले नेताहरू अलि बढी सशङ्कित समेत देखिएका थिए। अहिले विद्या भण्डारीको राजनीतिक सक्रियतालाई एमाले ब्रेक लगाएपछि माओवादी नेताहरू भने आन्तरिक छलफलमा जुटेका छन्। सरकार ढाल्ने कोसिस पनि सफल नभएको र विद्या भण्डारी एमालेको सक्रिय राजनीतिमा आएपछि फेरि वामपन्थी शक्तिहरूका बीचमा एकता हुन सक्ने माओवादीको आशामा तुषारापात भएपछि समाजवादी मोर्चा मार्फत सरकारमाथि दबाब बढाउने रणनीतिमा माओवादी केन्द्र छ। अध्यक्ष ओली निकटका नेताहरूका अनुसार विद्या भण्डारी अघि बढ्न खोज्नुको एउटा कारण माओवादी केन्द्र रहेको बुझाइ एमाले नेतृत्वमा छ। माओवादीले विद्या भण्डारीलाई अघि बढाएर फेरि कम्युनिस्ट पार्टीहरूका बीचमा एकता गर्ने चाहना राखेको विषय पनि छिपेको छैन। अझै यो बीचमा माओवादी वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले भण्डारीसँग भेटवार्ता गरेपछि एमाले नेताहरूको आशंका अरू बढेको थियो। त्यसकै कारण विद्या भण्डारीलाई सदस्यता नदिने निर्णय गरेपछि एमाले पार्टी विभाजन गर्न चाहनेको सपना समेत समाप्त भएको निष्कर्ष निकालेको थियो। अर्थात् एमाले नेताहरूको आशंका विद्या भण्डारीलाई अघि बढाएर पार्टी विभाजन गराउन खोजेको निष्कर्ष थियो र अहिले अध्यक्ष दाहालले अर्कै रणनीति बनाएर अघि बढ्ने संकेत गरेका छन्। हवस् त, आजलाई the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।